हेलो नमस्कार छ फेरि तपाईहरुलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले विराट चोकमा छु। विराट चोकको अगाडि तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ विराट चोकको चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर छ भने हाइवे चाहिँ जस्ट त्यही अगाडिको हाइवे छ भने यो चाहिँ विराटनगरतिर जाने दक्षिण बाटो विराटनगरतिर जाने रोडमा छु म अहिले। तपाईहरुलाई म आज एकदमै सस्तो र राम्रो खेती देखाउन गइरहेको छु। जम्मा जम्मी 26 कट्ठा छ र एकदमै सस्तो बाटोले छोएको खेती देखाउन गइरहेको छु। र विराट चोक इटरीदेखि विराट चोक सम्मको दूरी चाहिँ लगभग 10 किलोमिटर छ भने विराट चोकदेखि खेतीसम्मको दूरी चाहिँ 6 किलोमिटर। यो चोकबाट चाहिँ लगभग यो बाटो म तपाईँहरूलाई 6 किलोमिटर लानेछु। अनि तपाईँहरूले यो साइड साइडमा बाटो हुँदै देख्न सक्नुहुन्छ। साह्रै राम्रो यो गार्डन जस्तो चाहिँ बनाउनु भएको रहेछ। अनि म तपाईँहरूलाई यहाँबाट लगभग 6 किलोमिटरको दूरीमा चाहिँ खेतैसम्म पुगिन्छ। म तपाईँहरूलाई लाँदैछु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र आउने दिनमा म धेरै खेतीहरू अनि घडेरीहरू, घरहरू म च्यानलमा हाल्दै जानेछु र तपाईँहरूलाई सजिलो हुनेछ। तपाईँहरूको चाहिँ खोजिरहनु भएको होला कति यस्तो भए चाहिँ लिन्थेँ भन्ने, म हाल्दै जानेछु। तपाईँहरूलाई कहाँको चाहिँ सुइटेबल लाग्छ, तपाईँलाई ठिक लाग्छ, तपाईँले लिन सक्नुहुनेछ। म चाहिँ अहिले सुन्दर हरैचा नगरपालिकाको वार्ड नम्बर 1 कार्यालय अगाडि छु। यो चोक चाहिँ हरैचा चोक हो, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ बाटो एकदम ठुलो बाटो बनेर चाहिँ यहाँ चाहिँ ड्रेनहरू बनेको देख्न सक्नुहुन्छ। यो चाहिँ विराट चोकबाट सिधै विराटनगर जाने ठुलो हाइवे बाटो हो भने यो चोक चाहिँ ठ्याक्कै हरैचा चोक चाहिँ यो अगाडि छ। म यो चोकबाट लगभग एक किलोमिटरको दूरीमा रहेको पूर्व साइड 1 किलोमिटर जानुपर्छ। म खेतीमा जाँदाखेरि म तपाईँलाई उहाँ लानेछु। म चाहिँ यो खेती भएको अनि गोठ भएको जग्गामा आइपुगेको छु। बाटो यही हो। बाटो चाहिँ 20 फुटे बाटो छ। यो बाटो चाहिँ नछोडी जाँदाखेरि हामी कसिनीतिर जान्छौँ भने बिक्रीमा राखेको जग्गा यही हो। यो जम्मा जम्मी 82 फिटको यो मुखको चाहिँ यो 82 फिटले छुन्छ भने यो घरदेखि तल फिल्डसम्म त्यो तपाईँले हरियो देख्नुभयो त्यो सबै हो भने यहाँको गाउँको आसपासमा यो छ। गाउँको आसपासहरू यहाँ गाउँहरू, गोठहरू, यहाँ खेतीहरू प्रायः सबै खेती क्षेत्र पर्छ। यहाँ फार्महरू, कृषि फार्महरू, बङ्गुर फार्महरू पनि छ। र यो बाटो चाहिँ हामी सिधै जाँदाखेरि चाहिँ हरैचा चोक पुगिन्छ। 1 किलोमिटर जाँदाखेरि हरैचा चोक पुगिन्छ भने यहाँबाट विराट चोक चाहिँ 6 किलोमिटरको दूरीमा छ। यो बाटो पर्छ। यो पछाडिबाट डाँडाबाट हेर्दाखेरि दक्षिणबाट उत्तरतिर हेर्दाखेरि चाहिँ यस्तो छ। यो सानो मकै लागेको एउटा मजाको होली परेको गरा छ भने अर्को चाहिँ यता यो गहुँ लागेको यो गरा हो। यो फापर फुलेकोदेखि वरितिरको गरा यो सिधै माथि घरसम्म तपाईँले देख्नुभयो र माथि घर अगाडि 82 फिटको बाटो पनि छ। अनि त्यो बाटो उता निकास भएर चाहिँ कसिनी, मोरङकै कसिनी तिर जान्छ भने अनि पूर्व पश्चिम जाँदाखेरि चाहिँ हामी हरैचा चोकतिर निस्किन्छौँ। यहाँ भर्खरै पानी लाउनु भएको रहेछ। अनि यो चाहिँ कुलोले यो गरातिर पनि पानी लाउनु भएको छ र यो गरातिर पनि कुलो मजाले बाह्रै महिना चाहिँ कुलो तपाईँले देख्नुहुन्छ। यहाँ चल्न सकिने, सिँचाइ गर्न सकिने ठाउँ छ यो खेतीको लागि भने यतापट्टि हामीले तपाईँहरूले व्यावसायिक रूपमा बाख्रा पालन, कुखुरा पालन पनि गर्न सक्नुहुने ठाउँ छ। माथि बाटोसम्म छोएको। जम्मा जम्मी यो माटो चाहिँ 26 कट्ठा माटो छ जम्मा जम्मी। तपाईँहरूलाई डोलै बेच्ने, उहाँले चाहिँ 26 कट्ठा डोलै बेच्ने, नभए चाहिँ बाटो बिनाको मात्रै मात्रै बेच्नु मिल्ने, नभए बाटो चाहिँ सानो भएको हुनाले यो धेरै खेती भएको हुनाले 26 कट्ठा मात्रै एकैचोटि बेच्ने कुरा गर्नुभएको छ। अनि तपाईँहरू जो इच्छुक हुनुहुन्छ, तपाईँको आर्थिक कुराले भ्याउँछ भने एकदमै सस्तो लोकेसन अनुसार एकदमै सस्तो र राम्रो उहाँलाई जरुरी परेको हुनाले यो चाहिँ बिक्रीमा राखिएको छ। अनि यो घर तपाईँले लिनुहुन्छ भने घरको चाहिँ फाल्टो दाम लाग्नेछ र यो जग्गाको यो खेतीको मात्रै भाउ चाहिँ उहाँले प्रति कट्ठा 2,50,000 राख्नुभएको छ र तपाईँलाई यो फिल्ड खेती मन परेको खण्डमा मिल्ने दाम पनि राख्नुभएको छ उहाँले, थोरै मिल्ने। र अहिले चाहिँ कट्ठाको 2,50,000ले भाउ राख्नुभएको छ। अनि यसको यो चाहिँ ठेगाना चाहिँ यो जिल्ला मोरङ अनि ग्रामथान गाउँपालिका पर्छ यो। अनि मोरङ जिल्लाको ग्रामथान गाउँपालिका वार्ड नम्बर 6 मा अवस्थित यो खेती चाहिँ अहिले बिक्रीमा रहेको छ। अनि यो चाहिँ विराट चोकबाट लगभग बढी के अरे 6 किलोमिटरको दूरीमा पर्छ भने अनि हरेजा चोकबाट चाहिँ लगभग 1 किलोमिटर को दूरीमा हिँड्दाखेरि हामी आइपुग्छौँ। र यो दुईवटा किता छ यसमा, किता नम्बर 508 र 607 किता नम्बरहरू छ। तपाईँहरू इच्छुकले सम्पर्क राख्न सक्नु।